안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई ए भर्सेस एसको फिनखाने क्वेसन लिएर आएको छु, फिनखाने लिएर आएको छु, ताकि तपाईलाई बुझाउन थोरै सजिलो होस् भनेर। हामीले योभन्दा अगाडिको भिडियोमा ए भर्सेस एस हामीले दुवैको अर्थमा हुन्छ भनेर पढिसकेका छौँ। थोरै हेर्नुहोस् त, ए भर्सेस एस 비교 보세요। ए र एसमा भिन्नता के छ हेर्नुहोस् त। योभन्दा अगाडि मैले ए र एसको बारेमा डिटेलमा पढाइसकेको छु। यदि तपाईँ पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अगाडिको भिडियो हेरेर आउनुहोला, ताकि तपाईलाई बुझ्न अथवा पढ्न धेरै सजिलो हुनेछ। जस्तै हेर्नुहोस् त, ए भनेको पनि मा र एस भनेको पनि मा, एसको पनि मा र ए को पनि मा। यो अवस्थामा धेरै कन्फ्युजन हुन्छ। हामीले कुन समयमा ए को मा लगाउने र कुन समयमा चाहिँ एसको मा लगाउने भनेर धेरै कन्फ्युजन हामी यसमै हुन्छौँ। यहाँनिर हेर्नुहोस् त, डिटेलमा मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, तर तपाईहरुलाई फिनखाने गराउनुभन्दा अगाडि थोरै रिभिजन गराउन चाहन्छु। यहाँ हेर्नुहोस् त, सुरुमा हेर्नुहोला ए, ए को पछाडि इत्ता, अप्ता, साल्दा वा चलायमान क्रिया खादा, ओदा, थानिदा जस्ता क्रिया आउनु पर्दछ। केमा भन्दा हातको खाम्निदा विद्यालय जान्छु, होसाए थानिदा कम्पनीमा आउने जाने गर्छु। यदि हजुरलाई ए को मा हुनको लागि चाहिँ पछाडि के हुनुपर्छ भन्दा चलायमान क्रिया आउनुपर्छ। ए भनेको स्थानमा लाग्छ, स्थानमा लागेको बेला चाहिँ पछाडि एन्डिङ के हुनुपर्छ, खादा, ओदा, थानिदा भएर आउनुपर्छ। केमा? ए को मा हुनका लागि। त्यस्तै हेर्नुहोस् त, एसको मा हुनका लागि के हुनुपर्छ भन्दा एसको पछाडि इत्ता, अप्ता बाहेक अन्य क्रिया आउनुपर्दछ। इत्ता र अप्ता आयो भने के हुन्छ, एसको मा हुँदैन। यदि इत्ता र अप्ता आएको खण्डमा अथवा चलायमान क्रिया एसमा आएको खण्डमा एसको अर्थ मा नभएर बाट देखि हुन्छ भनेर योभन्दा अगाडिको भिडियोमा हामीले पढिसकेका छौँ। यहाँ हेर्नुहोस् त, सिछङे सौरे इसयो भनेको चाहिँ सिटी हल चाहिँ सौलमा छ भनेको छ। यो के भएको छ भन्दा यो करेक्ट भएको छ। किन भन्नु त, यहाँनिर हेर्नुहोस् त, यहाँ के आएको छ भन्दा ए आएको छ। ए लगत्तै पछाडि के आएको छ भन्दा इत्ता, अप्ता जस्ता चलायमान क्रिया के भएको छ, आएको छ। त्यही भएर के भयो, ए चाहिँ हाम्रो मिलेको छ, स्थानसँग आएको छ, पछाडि के आएको छ भन्दा इत्ताको फर्मेसन इसयो भएर आएको छ। त्यस्तै हेर्नुहोस् त, यसमा सिछङुन सौरे इसयो, सिटी हल चाहिँ सौरमा छ, नेपालीमा त मिलो, तर यहाँनिर हेर्नुहोस् त एस आएको छ हो। एस आएपछि के हुनुपर्छ, इत्ता र अप्ता बाहेक हुनुपर्छ एसको मा हुनका लागि। त्यही भएर के भएको छ, यहाँ इत्ताको फर्मेसन इसयो भएर आएको छ, त्यही भएर एसको मा चाहिँ भएन, किन भन्दा इत्ताको इसयो भएर आएको छ। त्यस्तै हेर्नुहोस् त, छिबे एया खनी अप्सयो, घरमा चाहिँ एसी के छ, छैन भनेको छ। यो पनि के भएको छ भन्दा राइट भएको छ। किन भन्दा हेर्नुहोस् त, छिबे स्थानसँग जोडेर आएको छ, घरमा के भएको छ भन्दा ए खनी अप्सयो, अप्ताको फर्मेसन अप्सयो भएर आएको छ। ए पनि आएको छ, अप्ता पनि के भएको छ, अप्सयो भएको छ। त्यही भएर के भयो, राइट भयो। तर हेर्नुहोस् त, यसमा छिबेस ए खनी अप्सयो, यो पनि मिल्नुपर्ने हो नि त। नेपालीमा हेर्नुहोस् त, घरमा एसी छैन, तर यहाँनिर हेर्नुहोस् त, यहाँ एस आइसके पछाडि के आउनु हुँदैन, इत्ता अथवा अप्ता भन्ने कुरा चाहिँ आउनु भएन। यदि इत्ता अप्ता आएको खण्डमा यसको अर्थमा नभएर देखि अथवा बाट हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा पढाइसकेको छु। यहाँ यसको मा हुनका लागि के हुनु पर्यो, इत्ता अप्ताबाट फर्मेसन हुनु भएन, त्यही भएर यो के भयो, मिलेन। त्यस्तै हेर्नुहोस् त, छिबे खाम्निदा।
ए भनेको के छ भन्दा ठाउँसँग जोडेर आएको छ अथवा स्थानसँग जोडेर आएको छ। के भयो? छिबे घरमा, खादाको फर्मेसन खाम्निदा भएर आएको छ, घरमा जान्छु। हेर्नुहोस् है, त्यसै हेर्नुहोस् त नेपाले साम्निदा नेपालमा बस्छु, ए पनि आएको छ, साल्दाको के भएको छ? साम्निदा भएको छ, यो पनि ठिक भयो। त्यस्तै हेर्नुहोस् त नेपाली साम्निदा। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा चलायमान क्रिया आयो भनेदेखि त्यो अवस्थामा यसको अर्थ बाट अथवा देखि हुन्छ भनेर भनेको थिएँ। तर यो फेरि कसरी मिल्यो भन्नुहुन्छ भने यो बस्ने कुरा चाहिँ यसमा पनि मिल्छ र एमा पनि मिल्छ। जस्तै हेर्नुहोस् त नेपाली साम्निदा नेपालमा बस्छु, नेपाली साम्निदा नेपालमै बस्छु। यो चाहिँ के हुन्छ भन्दा दुइटैमा के हुन्छ? राइट हुन्छ, चाहे त्यो यसमा आओस् चाहे त्यो एमा आओस्, ठिक छ। कुन अवस्थामा? साल्दामा है त। त्यस्तै हेर्नुहोस् त सिक्ताङे फाबुल मक्सुमिदा रेस्टुरेन्टमा भात खान्छु। अब नेपालीमा त मिलो, तर यो एमा किन मिलेन भन्दा हामीले यहाँ यत्रो पढेका छौँ, एको मा हुनका लागि अन्तिममा चलायमान क्रिया खादा उदा थानिदा जस्ता एन्डिङ हुनुपर्छ। यहाँ के छ? आएको छ त खादा उदा नै, यहाँ के आएको छ? भर्ब आएको छ, मक्ताको मक्सुमिदा भएको छ, त्यही भएर यो एमा चाहिँ मिलेन। तर यहाँ हेर्नुहोस् त यसमा सिक्ताङ एस फाबुल मक्सुमिदा रेस्टुरेन्टमा भात खान्छु, फेरि यो राइट भएको छ। किन राइट भएको छ भन्दाखेरि यसको मा हुनका लागि इत्ता अप्ता बाहेक अरू क्रिया आउनु पर्दछ, त्यही भएर यो के भयो? इत्ता अप्ता छैन, त्यही भएर यो चाहिँ यसमा चाहिँ मा भएर मिल्यो। त्यस्तै हेर्नुहोस् त आक्यो ए 한국어를 배웁니다, स्कुलमा चाहिँ कोरियन भाषा सिक्छु भनेको छ। यहाँ पनि के भएको छ भन्दा उल्टो भएको छ। यो ए को मा हुनका लागि अन्तिममा के आउनुपर्छ भन्दा चलायमान क्रिया आउनु पर्दछ। अब यो फेउने त कसरी भर भयो, कसरी क्रिया भयो भन्नुहुन्छ भने फेउदा भनेको सिक्नु, सिक्ने भनेको हामीले हाम्रो काम हो कि होइन, पढ्ने काम हाम्रै हो, ठिक छ। त्यही भएर यो एकोमा चाहिँ भएन। तर यहाँ हेर्नुहोस् त आकेस 한국어를 배웁니다, स्कुलमा कोरियन भाषा के गर्छु? सिक्छु। यो फेरि के भएको छ? राइट भएको छ। यहाँ यसको मा अर्थ हुन्छ, किन भन्दा यहाँ इत्ता अप्ता एन्डिङ भएको छैन, यहाँ के आएको छ? भर्ब अथवा क्रिया आएको छ, बुझ्नु होला है। अब तपाईँहरूले यति मात्रै भन्दा सायद अलिक बुझ्नुहुन्न होला, त्यही भएर मैले तपाईँहरूको लागि भिनखाने लिएर आएको छु। यहाँनिर हेर्नुहोस् त ए भर्सेस एस फिग्यो भिनखाने भनेको चाहिँ ए र एसको तुलना गरेको छु मैले, यहाँ दुइटैको खोलेको छु। हेर्नु त भिनखाने थोरागाल खाली ठाउँमा जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल खुरुसिक्सु कुरा छान्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई गाएको हेर्नुहोस् त गाले के भनेको छ भन्दा छिबेस हाक्योकाजी अथके खाम्निका भनेको छ। हो, यो के भन्छ भन्दा घरबाट अथवा घरदेखि स्कुलसम्म कसरी जानुहुन्छ भनेको छ। अब यो यसको अर्थ यहाँ के हुन्छ भन्दा मा नभएर बाटदेखि हुन्छ। कसरी बाट र देखि हुन्छ भन्नुहुन्छ भने अन्तिममा के आएको छ भन्दा खादाको फर्मेसन खाम्निका भएर आएको छ, यानि कि चलायमान क्रिया भएर आएको छ। हेर्नुहोस् है, त्यही भएर यसको अर्थ मा नभएर बाटदेखि हुन्छ। किनभने हामीले योभन्दा अगाडिको भिडियोमा जब यस आउँदाखेरि अन्तिममा चलायमान क्रिया खादा ओदा थानिदा आउँछ भने त्यो अवस्थामा यसको अर्थ बाटदेखि हुन्छ, मा हुँदैन। मा हुनका लागि भर्ब आउनुपर्छ भनेर हामीले पढिसकेका छौँ। अब हेर्नुहोस् त नाले के भन्छ भन्दा छे छिगुन मेरो घर चाहिँ हाक्यो डडट खाकावस खर खाम्निदा नजिक भएर के गर्छु? हिँडेर जान्छु। खाकावस भनेको चाहिँ नजिक भएर है। अब यहाँ हेर्नुहोस् त एको पनि मा यसको बाटदेखिमा तिनवटा हुन्छ। यो हामीले पढ्न बाँकी छ। काजी भनेको चाहिँ सम्म हुन्छ, बुथ भनेको चाहिँ बाटदेखि हुन्छ है। बुथको पनि बाटदेखि र सुरु भन्ने पनि हुन्छ। अब यो कस्तो समयमा लाग्छ भन्नुहुन्छ भने चाहिँ बुथ भनेको चाहिँ मात्र समयमा लाग्छ। जस्तै आछिम बुथ बिहानदेखि, हान्सी बुथ 1 बजीबाट, थुसी बुथ 2 बजेदेखि भनेर हामीले बुथको प्रयोग गर्छौँ। यो बुथा चाहिँ ठाउँसँग लाग्दैन है त। त्यस्तै हेर्नुहोस् त काजी, काजी भनेको चाहिँ सम्म हुन्छ। होइसा काजी कम्पनीसम्म हो। यहाँ हेर्नुहोस् त त्यसो भएदेखि यो दुईटा मिल्ने त कुरै भएन, तर ए र एसमा के लाग्छ होला? एकचोटि हेर्नुहोस् त, यहाँ क्वेसनमा पहिला हेर्नु होला, 집에서 학교까지 어떻게 갑니까? घरदेखि स्कुलसम्म कसरी जानुहुन्छ भनेको छ। अब हेर्नुहोस् है, 제 집은 학교, मेरो घर चाहिँ स्कुल। अब ए को अर्थ के हुन्छ? मा हुन्छ। मेरो घर चाहिँ स्कुलमा नजिक भएर हिँडेर जान्छु भनेर त यस्तो आएन हो। त्यही भएर हामीले ए नलगाएर यहाँ के लगाउनु पर्छ? एस लगाउनु पर्छ। 제 집은 학교에서 가까워서 걸어갑니다। मेरो घर चाहिँ स्कुलबाट नजिक भएर के गर्छु? हिँडेर जान्छु। अब ए किन लागेन, एस किन लाग्यो भन्नुहुन्छ भने यहाँ त एक त हजुरलाई प्रश्नमा ए मिल्दै मिल्दैन, एस मिल्छ। स्कुलमा नजिक भएर भन्न मिल्दैन, स्कुलबाट नजिक भएर भन्न मिल्छ। र दोस्रो के छ भन्दा हेर्नुहोस् त, खादाको फर्मेसन के भएको छ? खाम्निदा भएर आएको छ। त्यही भएर यसको अर्थ के भयो? मा नभएर बाटदेखि भयो। आशा गर्छु बुझ्नुभयो होला। त्यस्तै हेर्नुहोस् त, रेहान्से अधि डडट खायो भनेको छ। के भन्छ भन्दा छनुन हाक्यो खायो, म चाहिँ विद्यालय गएको अथवा जान्छु। रेहानजी कहाँ जानुभएको? म विद्यालय गएको भनेको छ। अब हेर्नुहोस् त, यहाँ पनि के छ भन्दा ए, एस, बुथ र काजी। मैले यहाँभन्दा अरू ग्रामर जोडिनँ, किनकि हामी जो विषय पढ्नु हुँदैछ उहाँहरूलाई के छ, निकै गाह्रो छ। त्यही भएर मैले तपाईँहरूलाई सजिलो ग्रामर जोडेको छु। अब यहाँ हेर्नुहोस् त, यो बुथ भनेको चाहिँ मैले भनिसकेँ देखिबाट र यसको सुरु भन्ने पनि अर्थ हुन्छ। तर यो बुथ चाहिँ तपाईँलाई देखिबाट लाग्नका लागि चाहिँ समयसँग लाग्छ। नेल बुथ भोलिदेखि, आछिम बुथ बिहानबाट, तुसी बुथ 2 बजेदेखि, हान्सी बुथ 1 बजेबाट, यसरी लाग्छ है त। काजी भनेको सम्म भनिसके, दुईटा मिल्ने कुरै आएन, बाँकी रह्यो के? ए अथवा एस बाँकी रह्यो। त्यसो भए भन्नुहोस् त, यहाँ के लाग्छ? एस लाग्छ कि ए लाग्छ भन्दा ए लाग्छ कि एस लाग्छ होला? अब यहाँ हेर्नुहोस् त, रियान्सी अधि एस हुन्छ कि ए हुन्छ भन्दा यहाँनिर चाहिँ एस नभएर के हुन्छ? ए हुन्छ। रियान्सी अधि ए खायो, रियान्जी कहाँ जानुभएको भनेको छ है। छनुन हाक्यो ए खायो, म चाहिँ विद्यालय जान्छु अथवा विद्यालय गएको। अब हेर्नुहोस् त, यहाँ चाहिँ किन ए लाग्यो त, एस किन लागेन भन्नुहुन्छ भने एस लाग्नका लागि के हुनुपर्छ भन्दा एसको मा हुनका लागि चाहिँ यहाँनिर खादा, ओदा, खानिदा भन्ने फर्मेसन आउनु हुँदैन। हेर्नुहोस् त, यदि हजुरलाई यो एस यहाँ लायौँ भनेदेखि यो एसको अर्थ के हुन्छ? बाट देखि मात्र हुन्छ, मा हुँदैन। मा हुनका लागि यहाँ हजुरलाई चलायमान क्रिया हुनु हुँदैन। हेर्नुहोस् है, रेहानजी अधि एस खायो, रेहानजी कहाँबाट जानुभएको त्यो भन्न अलिक मिल्दैन, नेपालीमा मिले पनि कोरियनमा मिल्दैन। त्यही भएर यो एस भन्दा यो ए के हुन्छ, यसलाई सजिलो हुन्छ। त्यही भएर एस नलागेर के लाग्यो? ए लाग्यो है। त्यस्तै हेर्नुहोस् त, गाले भन्छ इतहरी डट काठमाडौँ काजी अलमाना खलमनिका के भन्छ भन्दा नाले फेङ्गिरो रो उरो भनेको चाहिँ द्वारा अथवा तिर हुन्छ, हामीले पढ्न बाँकी छ, जो विषय पढ्नु हुँदैछ नआत्तिनु होला। फेङ्गिरो हानसिगन खलिमिदा प्लेनद्वारा 1 घन्टा लाग्छ भनेको छ। त्यसो भएदेखि हेर्नुहोस् त, बुथ देखिबाट पनि हुन्छ, तर यो के लाग्छ? समयसँग मात्र लाग्छ। काजी भनेको सम्म, ए भनेको मा, एस भनेको बाट देखिमा। त्यसो भएदेखि यसमा के लाग्छ होला? ए लाग्छ कि एस लाग्छ? इतारिए काठमाडौँ काजी अलमाना खलिम्निका हुन्छ कि इतारी एस काठमाडौँ काजी अलमाना खलिम्निका हुन्छ भन्दा यहाँ चाहिँ हजुरलाई ए नलागेर के लाग्छ? एस लाग्छ। किनभने एस भनेको बाटदेखि हुन्छ। जस्तै हेर्नुहोस् त, इटहरी एस, इटहरीबाट अथवा इटहरीदेखि काठमाडौँ काजी काठमाडौँसम्म अलमाना खलिम्निका कति समय लाग्छ भनेको छ है। त्यही भएर ए लागेन, एस लाग्यो। ए चाहिँ किन लागेन भन्नुहुन्छ भने यहाँ के छ भन्दा लाग्नु, समय लाग्नु हो। त्यही भएर क्वेसनसँग पनि मिल्दैन र अन्तिममा के आएको छ भन्दा समय लाग्नु भनेर आएको छ। गाले भन्छ अधि एस उन्दुङ उल हेयो, हेर्नुहोस् है, कहाँ व्यायाम गर्नुहुन्छ। अब यो एसको अर्थ तपाईँलाई बाटदेखि हुँदैन, यहाँ के हुन्छ भन्दा यसको अर्थ मा हुन्छ, तर प्रत्येक कुरामा मा नै अर्थ दिन्छ जसरी हामीले पार्टिकलमा इगा, उन्नुन, उरुलले ले लाई चाहिने अर्थ दिन्छ भन्ने थिएन, तर हामीले लेख्नु चाहिँ पर्थ्यो। त्यसरी हेर्नुहोस् त, अदिएस उन्दुङहेयो, कहाँ व्यायाम गर्नुहुन्छ भन्दा अब के भन्छ, खोङ्गन डडट उन्दुङहेयो। त्यसो भए यहाँ के लाग्छ होला, ए लाग्छ कि इस लाग्छ भन्दा हेर्नुहोस् है, ए भनेको खोङ्गने उन्दुङहेयो, खोङ्गनेस उन्दुङहेयो भन्दाखेरि चाहिँ के लाग्छ भन्नु त, ठाउँसँग छ। यो के हुन्छ भन्दा यहाँ ए नलागेर एस लाग्छ। अनि ए पनि लाग्नुपर्ने होइन र भन्नुहुन्छ भने ए लाग्नको लागि ठाउँ स्थानसँग जोडेर त आउँछ, तर ए को मा हुनका लागि चाहिँ अन्तिममा चलायमान क्रिया आउनु पर्दछ। यहाँ चलायमान क्रिया छ छैन, त्यही भएर ए को मा नभएर यहाँ के भयो, एसको मा हुन्छ। खोङ्गन एस उन्दुङहेयो, पार्कमा व्यायाम गर्छु भनेर भनेको छ है त। त्यस्तै हेर्नुहोस् त, अर्को छ हजुरलाई अदिएस 점심을 먹어요। अब हेर्नुहोस् है, अब हजुरलाई नेपालीमा चाहिँ कहाँबाट दिउँसोको खाना खानुभयो भन्ने पनि मिल्छ। अदिएस 점심을 먹어요, कहाँदेखि दिउँसोको खाना खानुभयो भन्न पनि मिल्छ नेपालीमा। तर कोरियनमा हामीले भन्नुपर्दा दिउँसोको खाना कहाँ खानुभयो भन्दाखेरि अब के भन्छ भन्दा सिक्ताङ डडट मगायो, बुथबाट देखि र सुरु पनि हुन्छ। काजी भनेको चाहिँ सम्म, एस भनेको माबाट देखि, ए भनेको मा। अब हेर्नुहोस् है, सिक्ताङे मगायो, रेस्टुरेन्टमा खाए भन्न त मिल्छ, यो ए लगाउन मिल्थ्यो, तर ए हुनका लागि अन्तिममा के हुनुपर्छ भन्दा खाँदा, ओदा, थानिदा, यानि कि चलायमान क्रिया आउनुपर्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। त्यही भएर के लाग्छ भन्दा यहाँ एस लाग्छ। सिक्ताङ एस मगायो, रेस्टुरेन्टमा खाए। यहाँ हेर्नुहोस् है, यो एसको पछाडि चलायमान क्रिया आयो भने एसको अर्थ हुन्छ बाटदेखि, तर एसको पछाडि भर्ब आयो भने एसको अर्थ हुन्छ के मा हुन्छ भनेर मैले भनिसकेको छु। त्यस्तै हेर्नुहोस् त, माझिमागुरु अन्तिममा हाम्रो के छ भन्दा होइसा डडट छिपकाजी अलमाना खल्ल्यायो। के भन्छ भन्दा फसुरो इसिपुन खल्ल्यायो, बसद्वारा कति मिनट लाग्छ, 20 मिनट लाग्छ भनेको छ है। बुन भनेको एउटा मान्छे पनि हुन्छ, मान्छे, र अर्को हुन्छ मिनट। हेर्नुहोस् है, अब हजुरलाई बुथ र काजी लाग्ने कुरै आएन, के लाग्छ बुथ समयमा लाग्छ भनिसकेको छु। अब ए र इसमा लाग्छ। हेर्नुहोस् है, अब त्यसो भए भन्नुहोस् त यो कुन लाग्छ होला, होइसाए छिपकाजी अलमाना खल्लायो भन्नु पनि सक्थ्यो नेपालीमा, तर यहाँ हजुरलाई ए नलागेर के लाग्छ, एस लाग्छ। किन भन्नुहुन्छ भने होइसा एस छिपकाजी अलमाना खल्लायो, कम्पनीबाट घरसम्म कति समय लाग्छ भन्नुपर्छ है। कम्पनीमा घरसम्म कति समय लाग्छ भनेर अलिक सुहाएन है ए को, त्यही भएर के हुन्छ यहाँ एस लाग्छ। होइसा एस छिपकाजी अलमाना खल्यायो भन्दाखेरि किन भन्नुहुन्छ भने यसको अर्थ यहाँ के भयो, बाट र देखि भयो। किन भन्नुहुन्छ भने यहाँ हजुरलाई खलिदा लाग्ने समय छ है, ठिक छ। त्यही भएर ए नलागेर के लाग्यो, एस लाग्यो। आज भिडियो थोरै लामो पनि भयो र आशा गर्छु तपाईहरुले अब ए र एसको ग्रामर बिग्यो भएर आए पनि हजुरहरूले अवश्य मिलाउनु हुनेछ। यदि तपाई मेरो यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्स्क्राइब गरेर मेरो फ्यामिली मेम्बर बन्नुहोला। यदि तपाईले फर्स्टचोटि यो भिडियो हेर्नुहुँदैछ भने पक्कै पनि बुझ्नु भएन। यो भिडियो हेर्नुभन्दा अगाडिको भिडियो हेरेर आउनुहोला ताकि तपाईलाई बुझ्न अथवा सिक्न सजिलो हुनेछ। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आज यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।